म चाहिँ यहाँ बाबु र नानीलाई ससेज भुटिदिँदैछु। अनि दुध हिजोकै रहेछ होइन, मैले फेरि त्यही भएर 1 लिटर मात्रै दुध लिएर आएको। हामीले राति पनि हिजो पनि कन्ट्रोल गरेको थिएँ एकदमै। आमाले चिया खाउँ न भन्दै हुनुहुन्थ्यो, अनि एकछिन बस्यो बस्यो भने त्यसपछि के भन्छ, होस् नखाउँ भनेर त्यति चासो देखाएनौँ कि एकअर्कामा। त्यसो चिया खाउँ नखाउँ नै त एकदम हुन्छ नि त, ल ल ल खाउँ भन्ने हुन्छ। त्यही भएर हिजोकै छ हिजो 1.5 लिटर ल्याएको थियो, छ यो। अनि अहिले त आमाहरू पनि त्यो बाहिर अब दिउँसो कति 2 बजीतिर, 2:30, 2:30तिर आउनुहुन्छ नि त, त्यही भएर चियाहरू पनि त्यति खानुहुन्न। मैले लगेर गएको थिएँ त्यही हो। अनि मैले बाबु नानीलाई खाजा बनाइदिन्छु। हजुर हो, होइन होइन बाबु खाऊ। यो बाबुलाई दुईवटा, म यसमा ससेज हालेर त्यो गरिदिन्छु, रोल बनाइदिन्छु। नानीलाई दुईवटा भयो, अनि नानीलाई दुईवटा, मलाई दुईवटा पसल्ला। म त सुक्खा रोटी लान्छु, बाबुहरूलाई चाहिँ म तेलमा बनाइदिन्छु। हो कि बाबु हो? हजुर होइन, मैले बनाउँदै त्यस्तै बनाएको क्या, भिटामिन हो नि त त्यो। खाऊ है, म पनि त्यही लाने हो कि। ल यो भयो, अब म यसमै पुरी टाइपको बनाइदिन्छु क्या, अनि त्यसमा रोल गरेर बनाइदिन्छु। अनि त्यसपछि गएर म चिया चाहिँ आमा र मैले चिया खाइसकेँ, आमाहरू निस्किसक्नु भयो। यस्तो यस्तो आज त काइँली पनि छ, अलिकति मलाई काम हल्का हुन्छ कि। बाबु नानीलाई यो चाहिँ, अनि यो चाहिँ मेरो लागि यहाँ सुक्खा रोटी बन्दैछ। मैले चिम्टा युज नगरेको के, त्यो चिम्टा यो मासुवाला यो ससेज फ्राई गरेको तेल हो नि त, त्यो भएर धुनु अल्छी लगाएर के चिम्टा चाहिँ फेरि त्यो भएर फेरि मासुवाला भयो भने फेरि कवितालाई छलफल ऊ हुन्छ नि त, त्यो भएर चाहिँ। न्यापकिनले पुस्छु अहिले। बाबुले उसको दिदीको लागि लेखिदिएको यहाँ खाजा लानुलाई। भएन बाबु, म लगाइदिउँ। आज चाहिँ काइँलीले पुऱ्याउँदैछ।
ए एकै खालको कहाँबाट लिएर आयो ल बाबा?
एउटै खुट्टाको जुत्ता लिएर आएछ। छोड।
कहाँ हो जुत्ता र?
उ त होला नि। यो हेर्नु न झिँगा हाम्रोमा।
यो त गाईले गर्दा।
गाईको ऊ छ क्या तल्लोपट्टि नै, गाईको गाई राख्ने ठाउँ, त्यहाँबाट आउँछ क्या झिँगाहरू। एउटै खालको जुत्ता लगेर गएछ है बाबुले, एउटै साइडको जुत्ता फेरि। कम्ती भारी ब्याग छैन यो त, सबै चाहिँदैन होला, त्यही पनि म लाउँछु जाऊ। सिबिटी ल ल ल राम्ररी पढ है। जुत्ता पनि एकै साइडको लिइरहन्छ बाबुले। म रेडी हुनु पर्यो आज। अरू काम चाहिँ काइँलीले गर्छ, मलाई सघाइदिन्छ काइँलीले। मेन मेन मैले पकाउनेहरू त उ गरिसक्यो। के छ यहाँ? ए कपी किताब पो रहेछ। अब म रेडी हुनु पर्यो। यहाँ चाहिँ बिहान फेरि यताउता आमालाई पानी हाल्नुपर्छ भनेर यहाँ पहिले पानी, जति पानी भए पनि नपुग्ने मान्छेलाई फेरि त्यहाँ निकालिराख्दै हो क्या। लैजाऊ है लैजाऊ माया। मैले यहाँ मेरो खानाहरू प्याक गरिसकेँ, अब म लुगा लाउँछु। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई आफ्नो युट्युब च्यानलमा। म निस्किन लागेको अनि एकछिन बसेको के, कहीँ बाबु पुऱ्याउनु गएको छ नि त, अनि त्यो भएर एकछिन चाहिँ बसेको। बेसरी थकाइ लाग्यो कि त्यो यता उता। अझ धन्न 2 दिन भयो काइँलीले सघाइदिएको छ होइन, नै त मलाई एक्लैलाई यता उता यता उता काम गर्दा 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 होइन, दिउँसो पसल गएर काम गर्ने एनर्जी नहुने के, एकदम ललाकलुक भयो जस्तो काम चाहिँ देखिरहेको छु, गर्नु नसक्ने के, जति कोसिस गर्दा पनि धेरै कामहरू गर्नै नसक्ने जस्तो के।
किनभने बिहान उठेकोदेखि 5, 5:30 बजी त उठिहाल्छ नि हामी, ढिलो भनेको 6 बजे, 6 बजे त कहिले काहीँ हो, नभए 5, 5:30 उठ्ने हो। अनि यस्तो के थकाइ लाग्ने, यति साह्रो थकाइ लाग्ने के त्यो बिहान उठेकोदेखि अब यताउता गऱ्यो, त्यसपछि बच्चा पुऱ्याएर नानी पुऱ्याएर आयो, त्यसपछि फेरि यताउता गर्दा खाजा बनाऊ, त्यो गर गर्दा अनि त्यसपछि एकदम थकाइ लाग्ने रहेछ क्या। अब घरमै बसेर बिस्तारै बिस्तारै गर्दै अब आज दिनभरिमा सकाउने काम बिस्तारै गर्ने त हो नि भनेर सकायो भने त्यो छिटै हुँदो रहेछ होइन। ओहो काममा पनि जानुपर्छ, यति बजेसम्म 8, 8:30सम्म निस्किनुपर्छ भन्ने हिसाब, त्यो अर्काको यो काम छ दिनुपर्ने, त्यो काम छ दिनुपर्ने भनेर दिमागमा लिएर अनि हतार हतार गऱ्यो भने त हात खुट्टा सबै काँप्दो रहेछ कि। अनि पसल गएर पनि काम गर्नु त एकदम गाह्रो हुने कि। अनि मैले सोचेको थियो यस्तो चालले त काम गर्नु सक्दैन भनेर फेरि अब फेरि 2 दिन भयो काइलीले अहिले चाहिँ सघाइदिएको छ होइन। के भन्छ अहिले चाहिँ अब अलि दिनसम्म यस्तै हुन्छ। हुन्न बोल्दा बोल्दा यस्तो पसिना आएको क्या मान्छेलाई, यतिकै बसे कहिले यतिकै बसिरह्यो भने आफै के कस्तो गर्मी भएर आउँछ के, दिमागमा के के सोच्यो भने फेरि होइन भन्यो भने फेरि आफै शीतल हुँदै आउँछ। एक त पसलमा त म त दिनभरि म त पङ्खा चलाउनु पर्छ है, त्यो बाहिरबाट धुलो आउँछ भनेर मैले पर्दा पनि खोल्दिनँ नि त। अनि फेरि त्यसले गर्दाखेरि त्यो चिसो भित्रको तातो हावा बाहिर जानु पाउँदैन नि, त्यो भित्रै फन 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 पङ्खा घुम्छ होइन। भित्र पङ्खा घुमेर यो के अरे पङ्खा घुमे पनि यता यता त पुरा पसिना, यहाँ यहाँ पसिना हुन्छ क्या, टिस्युले पसिना पुस्दै काम गर्नुपर्छ। हेर्नु त यत्रो वर्ष भइसक्यो मैले त्यसरी नै काम गरेको। जस घाममा चाहिँ हिँड्नु पर्दैन तर गर्मीले चाहिँ पाक्छ साथीहरू। अब चाहिँ काइँली आएपछि चाहिँ निस्किन्छु। मेरो ज्याकेट यहीँ छ, कविताको ज्याकेट हो खास यो मलाई दिएको त्यसले, नै त म त्यो बाक्लो खालको ज्याकेट लाएर हिँडिरहन्थेँ क्या। अनि एउटा सोनीको पनि छ, अब त्यो पनि इलास्टिक लुज भइसक्यो त्यसको चाहिँ, अनि त्यो पनि बनाएर त्यो इलास्टिक हाल्नु पऱ्यो अगाडि, अनि युजमा ल्याउँछु त्यत्तिकै दराजमा छ के। अनि त्यो भएर त्यसै साथीहरू अब निस्किन्छु, अब बाहिर रेडी भएर बस्छु, कहिले आउँछ म निस्किहाल्छु। अब कपाल पनि यस्तै छ, नकोरेर कपाल स्ट्रेट गर्छु क्यारेटिन गर्छु भनेर पनि भन्दा भन्दा एक वर्ष बढी भइसक्यो है, यस्तै छ। यो काम सकाएर आयो, आफ्नो लागि यो गर्छु भन्यो, फेरि अर्को काम निस्किन्छ। अनि पहिला त यो घर बनाउनुले नै म 2 महिना त त्यतिकै, 2-3 महिना, अब 3-4 महिना भइसक्यो होइन, यो बनाउने बस्ने यताउता अहिलेसम्म हाम्रो काम सक्दैन। त्यो गर्दा गर्दा अनि त्यसपछि अझै फेरि अब यो गरेर सकाउला भन्यो, फेरि के आउँछ, फेरि त्यस्तै हो क्या। तर आफ्नो लागि टाइम निकाल्नु पर्ने रहेछ क्या है, उमेर बित्छ त्यत्तिकै। हेर्नु न के गर्ने। यो स्कुटीमा सामानहरू हाल्दै गर्छु, सामान स्कुटी बाहिरै छ, त्यतिसम्म कहिले पनि आइपुग्छ होला। लाइट खुल्लै राखिदिउँ कि खुल्लै होस्, कहिले पनि आइपुग्छ। अब पसल गएर भेट्छु साथीहरू। यो भित्र रहेछ कि त्यहाँ हामीले चाहिँ के उयो फुस्केपछि हामीले यो यस्तो यो 2 पिस हुन्छ नि, यो फुक्लेपछि फालिदिन्छ, काइँलीले बाहिरबाट टिप्यो दिदी यस्तो भएपछि फालिदिनु रहेछ है अरे। अन्त नि के गर्ने त नि यो 2 पिस भएपछि भनेको, उसले यो 2 पिस पनि यस्तो निकालेर यो देखायो, अनि त्यसपछि यसरी हाल्नु रहेछ के, अनि जस्तोको तस्तै बन्दो रहेछ। हामीले त्यो फ्याप्लेटो दुईवटा भएपछि त फालिदिन्छौँ के, बल्ल नयाँ आइडिया सिक्यो। हुन्छ साथीहरू म पसल गएर भेट्छु। अब चाहिँ म निस्किन लागेको साथीहरू, मेरो झोला सोला यता छ, यो रुमाल त भित्र राख्नु पर्यो। अब पसल गएरै भेट्छु साथीहरूलाई, यहीँ राखिदिन्छु यो रुमाल। बाहिरभित्र बाहिरभित्र गर्दा गर्दा पनि टाइम त्यतिकै जान्छ। साथीहरू म चाहिँ पसल आएर यो बनाउनु थालेको, एक जोर कुर्ता सुरुवाल थियो त्यो चाहिँ बनाएर मैले दिइसकेँ, अनि अस्ति नै काटेको थियो कि, अनि यो बनाउनु पर्ने थियो, अनि यो हाल्दा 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 यति टाइम गयो कि। यो चाहिँ तल फेरो हो घेरोमा, अनि यो बनाउँदैछु अहिले। बनाउँदा बनाउँदा यहाँ अहिले कति बज्यो, 5 बज्न थालिसक्यो कि। फेरि अलिकति पानी पर्ने जस्तो भइरहेछ कि, पानी छिट्टाउँदैछ क्या हो, अँध्यारो भइसक्यो, के पानी पर्छ जस्तो लाग्यो चर्कै। पानी पऱ्यो भने चाहिँ हिँड्नै गाह्रो हुन्छ कि फेरि त्यो स्कुटीमा। यो यस्तो गरेँ साथीहरू मैले, यो चाहिँ बल्ल बल्ल कति घन्टा लाग्यो मलाई यो। अनि यो गर्दैछु, त्यसपछि हालिसकेँ मैले घेरोमा। अनि यहाँ बाहुलामा पनि मैले यसरी नै गर्दैछु कि, यो चाहिँ यसरी होइन पर्दा हल्लिएको, अब पानी पर्छ एकदमै चर्को। यहाँ यसरी हाल्ने भनेको कि मैले चाहिँ यसरी। मैले अघि चाहिँ योवाला यो वाला लुगा बनाएर दिएर पठाएँ। तल फेरोमा थियो कि नराम्रो देखिरहेको, यो खोलेपछि नराम्रो लाग्छ कि, यो सबै बिग्रिन्छ नि त। अनि त्यही भएर यो चाहिँ मैले हाल्दैन। अच्छा हेर्नु मेरो भुइँ यस्तो पो छ त यहाँ अहिले त। त्यसपछि यो गर्दैछु साथीहरू। फेरि म यति गर्दा गर्दा अहिले जाने पनि हावाहुरी चल्छ यस्तो है, पानी पनि राति राति पर्छ कहिलेकाहीँ। यस्तो छ यहाँ बाहिरको हो, पानी पर्ला जस्तै भएछ, पर्ला जस्तो होइन, ए पर्दै रहेछ अलिअलि छिट्टाछुट्टी। म त भित्र बस्ने थाहा पनि हुँदैन कि के चर्कै पर्नु पऱ्यो। अहिले अब म अब सिधा अब घर गएरै भेट्छु साथीहरू। यो बनाइसक्छु। अब यो कति भ्याउँछु मैले अहिले, 6:30 7 बजी त निस्किन्छु, 7 बजी निस्किन्छु। पानी पऱ्यो भने चाहिँ अलिक छिटो निस्किनु पर्ला 7 बजीतिर, नभए चाहिँ 7:30 बजे चाहिँ निस्किन्छु म जे भए पनि। साथीहरू अब घर गएरै भेट्छु म। पानी परिरहेछ साथीहरू बेसरी, यसमा त देख्दैन रहेछ त, राति भएर हो क्या हो, यहाँबाट चुहिरहेको। अघि म आउँदा त यस्तो परेको, आँखामा पानी छिरेर पोलेर म त बाटोमै रोकेर आँखा पुसेर आएको, यस्तो पिरो भएको। कतिको छ अहिले पानी? पर्छ चर्कै। बाहिरबाट चाहिँ थाहा हुने रहेछ यसरी, यहाँ थाहा हुन्छ भुइँमा मजाले परिरहेछ। अघि त हावाहुरी आएर यतासम्म पानी आएको रे, यहाँसम्मै। आमामामामा, शीतल चाहिँ मजाले भएको छ, तर आउनु चाहिँ साह्रै अप्ठ्यारो। मलाई आधी घन्टा लाग्यो होला आउनुलाई। के भन्छ 10 मिनट 15 मिनटमा आइसक्थ्यो। यस्तो बिस्तारै चलाएको के त्यो सबै गाडीहरू, मैले मात्रै होइन सबै गाडीहरू एकदम स्लो चलाएको, त्यो एकदम टाइम लाग्यो क्या आउनुलाई। हेर्नु न कति आनन्द, उज्यालो भए त कति राम्रो देखिन्थ्यो होला, अँध्यारो भएर। ल साथीहरू अब चाहिँ हाम्रो सुत्ने टाइम भयो। मैले यता सबै सफा गरेँ, भुइँ सबै झाडु बढालेँ, राति नबढाल्नु भए पनि बढालेँ, बिहान काम सजिलोको लागि मैले सबै बढालिसकेँ। अनि यता सबै सफा गरिसकेँ। अनि अरू के भने अरू मैले पिठो पनि मुछेर राखिसकेँ। भोलि मैले पनि खाजा लानुपर्छ बच्चाहरूलाई पनि भनेर आफै।
त्यहाँ राखिदिएको रहेछ कि यसले।
अनि अब यति भयो। अब चाहिँ आमा चाहिँ त्यहाँ, आमा चाहिँ यहाँ पुरा सिरियल हेर्दै हुनुहुन्छ। के
होइन, त्यसको सिरानीमा राखिदिएको रहेछ कि पोको पारेर।
यसले आफै
होला नि त, नै त कसले ल्याउनु?
के अरे यो सिरियलको नाम? ए सौता मेरो बहिनी।
सौता मेरो बहिनी।
बाहिरको अवस्था के छ त? अब सुत्ने 10:30 भयो। अब पानी त रोकेछ अहिले त अलिक।
चाबी लगाएको हो?
कुनै त आमाले होला। म जहिले यो सिसामा के झ्यालको सिसामा म तर्सिन्छु के, यसो हेर्दा हेर्नु न उपर आफै देखिन्छ कि होइन, कस्तो तर्सिने के, कालो सिसा भएर होला नि त। आमा लाउनु भयो होइन र?
अँ, म दिन्छु।
दिनुहोस् त,
आउनुपर्छ।
पर्छ नि। मन्दिर हेरौँ है, दियो बुझ्यो कि नै। मलाई के यो एरिया यस्तो राम्रो लाग्छ होइन। यता त अब यहाँसम्म त आइन्छ नि त, यो एरिया हिँड्दैन नि त धेरै, यतापट्टि आउने कामै पर्दैन। यो एरिया मलाई एकदम राम्रो लाग्छ, यहाँ बस्नु मन लाग्छ। हाम्रो पर्दा लाग्छ पुरा मन्दिर चाहिँ, अनि मलाई यहाँ एकदम राम्रो लाग्छ। यति पनि फुर्सद हुँदैन क्या अहिले त, झन् यता यता जाउँ यता उ गरौँ भन्ने टाइमै हुँदैन भनेको। यहाँ म एकछिन हेर्छु है, निभेको रहेछ। राति आमा पसलदेखि आयो, फेरि यतातिर यता गऱ्यो उता गऱ्यो, आफ्नो कोठा सफा गर्ने त झन् टाइमै हुँदैन। यता गऱ्यो उता गऱ्यो, बिहान 5 बजे 5:30 बजे 5 कहिले कहिले हो 5:30 6 बजे उठ्ने त 5 बजे हो। गर्दा पनि हेर्नु न फुलहरू झरेको यहाँ। त्यही गर्दा पनि कामहरू भ्याउँदैन। पसलमा काम गर्नु पनि गाह्रो हुन्छ क्या दिनभरि। के चिज आमा
गेटमा बत्ती पनि छैन।
होस् न त, के के नै भयो जस्तो। अब
अँधेरो हुन्छ नि।
कता आमाहरूलाई मलाई के फरक पर्छ, आफ्नो जानु न त
ला, म त सो पनि गरेन। भित्रै भयो। ढोका थुने छ कि छैन?
त्यहाँको। हामी चाहिँ के थुन्दैन होइन नि आमा, अहिले जानुपर्छ भनेर नि।
म त्यहीँ गएर आउँछु।
ल जान नि त। हामी चाहिँ बाथरुमहरू त बाहिरको युज गर्छौँ कि धेरै जस्तो चाहिँ, भित्र चाहिँ त्यति गर्दैन नि, बाहिर सजिलो लाग्छ क्या, त्यो भएर होइन।
यसमा।
लौकाको त्यो पनि यतासम्म आइसक्यो। एक दुई दिन हेरेन भने यस्तो यतैसम्म आइसक्यो। आमालाई कुर्नु पऱ्यो एकछिन, अब सुत्नु पऱ्यो। साथीहरू, भिडियो एन्ड गर्नु पऱ्यो। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई साथीहरू। कति रमाएको छ यिनीहरू के, पानी पाइरहेछ नि त, अनि आकाशको पानीले भिज्यो यतातिर, कति रमाइरहेछ। यो चाहिँ आमाले भित्रबाट लिएर यहाँ गाडिदिनु भयो होला, भित्र थियो नि। अनि यो आँखा गोचा भनेर बाहिर नि यहाँ पनि त गोचिहाल्छ नि, यस्तो निहुरिँदा त यहाँ। बाई बाई साथीहरू,